जय शम्भो। तपाईँको बाट टायर चिप्लिरहेको थियो कि स्कुटर त कुना कुनाबाट आएको भए हुने।
6 बजे अलार्म लाग्यो होइन, ए किन अलार्म बन्द गर, अलार्म बन्द गर्ने म कहाँ हान्थ्यो अनि मैले झुक्केर नि अलार्म बन्द गर्ने होइन भनेको केटाहरू सबजना उठ्दिनँ। Guys, good morning, good morning from Chame है। डे 4 भर्खर उठ्दैछौँ, 7 बज्न ठ्याक्क 17 मिनट बाँकी छ गाइज है। ल अझै 17 मिनट बाँकी छ। केटाहरू उठेकै छैन, अल्छीहरू। उठ्छौँ, चिया स्या खान्छौँ, ब्रेकफास्ट गर्छौँ होइन, अनि आज जान्छौँ कहाँसम्म लेट्सी है त, हेर्दै जानु होला। आनन्द चिलमा जान्छौँ। अब त्यो यहाँदेखि बेसी सहर चाहिँ 55-60 किलोमिटर छ होइन लेट्सी। आनन्दले अब कहाँ पुगिन्छ, दिन पनि आफ्नै रात पनि आफ्नै। अब भनेको चिया खान्छौँ है त, फ्रेस फ्रेस हुन्छ, नलागेर कतिखेर उठ्ने है। ल हेर्नु फ्यास्स हुन्छ कि स्विङ हान्नु, लो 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 मतलब फ्यास्सै बसिरहेको कि।
सस्पेन्सनै छैन कि?
अँ सस्पेन्सनै छैन कि।
छुट्टी जस्तो लाग्यो मलाई त्यो माथिको। हो।
हो यार, सस्पेन्सन गयो गाइज।
7:40 ल गाइज, let's go. काम छ अझै हाम्रो, तेल सेल हाल्नु छ। मेरो सस्पेन्सन गएछ गाइज, काठमाडौँसम्म पुग्यो हुन्थ्यो। अगाडिको सस्पेन्सन अगाडिको खतम छ, पछाडिको सस्पेन्सन खतम छ यार। हेर्नु न, अगाडिको ओइल सिल गइसक्यो, पछाडिको ओइल सस्पेन्सनै गइसक्यो। है होटलमा बस्यो चामेमा, हिमाल टल्किसक्यो, सनराइज भइसक्यो। ल पेट्रोल हाल्छौँ, बाइक बनाउँछौँ अनि भेटौँला। जय शम्भो।
टर्नेडो यो हेर्नु न, यो पुरै गएको। कतिको नट लाग्छ? 10को लाग्छ होला। पहिला 10कोले हेड टाइट गर।
यत्तिकै हिँडिरहेर यस्तो दामी हेर त नयन। आइस हेर्नु नि, चामेसम्म नै माइनसमा गएको थियो राति पनि। चेन लुप भयो, सबै भयो। मेरो बाइकले धोका नदियो भने त काठमाडौँ पुग्यो भने त गाइज यार। जय शम्भो, सबै काम सक्यो। निक्ले गाइज है त। ओए पुरै भिजिरह त। ओए आइस है केटा, आइस। मनाङको एडभेन्चर अझै सकिया छैन यार। ल बाई बाई चामे। ओए ओए झर्ने कस्तो चिप्लो के। केटाहरू त पछाडि अर्क्यो नि त नयन। अँ उहीँ छन्, हामी दुईजना मात्र आइयो। सही चार हिमाल, अब धुपी सल्लाह सोल्टी पोल्टी बिस्तारै हेर्नु न, यस्तो चिउ छ। बिस्तारै बिस्तारै इजी बोय, पफ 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 इजी हो। लिएर लिएर होइन, उ गर्दै लिएर हो, यत्तिकै बिस्तारै। आऊ ल, सिधा गर त। ल आऊ, के हुँदैन, कम चिप्लो त मै क्या झर्ने गएको थिएँ। ल क्या 360 हानिदिएर यार बिहान बिहानै। जय शम्भो। बिस्तारै बिस्तारै इजी भयो। यस्तो छ त चामे। ब्रेक हान्छ, ठिक छ ब्रेक। ल बाई बाई चामे। ल हिँड हिँड बाबु हिँड। म त चिलमा हिँड्छु गाइज, मेरो त सस्पेन्सनै ठिक छैन, क्या डर लागिरह। तर ठिक छ, जे हुन्छ राम्रैको लागि हुन्छ हो। जय शम्भो। पेट्रोल हाल्यो नयनले 3 लिटर हाल्यो, अनि मैले चाहिँ ब्याकअपको लागि 1.5 लिटर हालेको छु। अरूकोमा प्रायः जसो छ। प्रजु भाइ, ल हाम्रो प्रजु भाइको पनि च्यानल छ, गएर ल फ्रम जिआर फ्यामिली भनिदिनु सक्नुहुन्छ। हामी आनन्दले जान्छ है साथी। ए आइस है केटा, आइस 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 आइस। हैट यार एडभेन्चर अझै सकेको छैन यार मनाङको।
जय शम्भो। लडिदिएर भने आइसमा म क्या चिप्लो आइस रहेछ, क्या चिप्लो आइस के। पर्दैन पर्दैन। मैले गक्स लगाएको थिएँ, क्या चिप्लो के, फोकटमा गक्स लगाएर हिँडेको मैले। ठिक छ, लास्टमा आएर माछा मारे यार हिउँमा। सेट यार, जय शम्भो। ल केही छैन, हुन्छ। होइन गाह्रो त भएन कि, चिसोले गर्दा हल्का ठुक्क लागिरहेको यहाँनिर। धन्न केही भएन धन्न। क्या झनै 360 हान्दैन नि त सोल्टी बोल्टी मैले नि। ल जय शम्भो। ठिक छ ठिक छ, केही छैन, यस्तो हुन्छ। गोर्खाली राइडरले माछा मार्यो। गियर लिभरै बाङ्गो भएछ। ठिक छ, चल्छ चल्छ ढुक्कले। क्या कन्ट्रोलै नभई केही नभइदिएर क्या आफ्नो हातमा त मुहान आउट अफ कन्ट्रोल गइदिएर क्या। बिहान बिहानै माछा माऱ्यो। नयनको तिनवटा, मनिकको तिनवटा, मेरो एउटा, प्रजुको पनि एउटा दुइटा त होला। सब अहिले लन्च खानुपर्छ माछा गाइज। ल गाइज बिस्तारै जान्छ अब, लडिहाल्यो माछा मारिहाल्यो गोर्खाली राइडरले। हजुर दाइ, हजुर दाइ, मनाङ गएको थियौँ स्नो खेलेर चारजना दाइ। अस्ति हजुर, अस्ति हस् दाइ, हस् दाइ। ल केटा बिस्तारै जाउँ ल।
गोर्खाली राइडरले दह्रो माछा मारिहाल्यो। झन् सेफ्टी गियर है, सेफ्टी गियर चाहिँ सबैले लगाउनु होला। झन् के भनौँ, हल्का घाउ चाहिँ भयो, थोरै ब्लड पनि आयो, तर सेफ्टी गियर चाहिँ लगाउनु होला है। लडिहाल्छ, हिँड्ने मान्छे लड्छ, त्यो ठुलो कुरा भएन होइन, तर लड्यो के गर्ने त नि।
कतिवटा माछा भयो?
मेरो तिनवटा।
तिनवटा माछा।
अघि चाहिँ फेरि भएन, चारचोटि भइसक्यो।
तिनवटा, त्यो सुत्दो
त्यो अगाडि तिनटै थियो कि बाबु?
चारवटा भन्दा मुला किन लडेर त?
लाज किन भयो?
लाज किन भयो?
होइन,
म पनि चारवटा हो।
दुईटा तिनवटा हो क्या त्यो।
चारवटा माछा, चारवटा माछा, एउटा माछा, कतिवटा माछा?
अहिलेसम्म छैन होइन, अब त्यस्तो बोल्न त हुँदैन, अहिलेसम्म एकदम सेफ।
होइन, माछा मात्रै के त्यस्तो।
त्यो गाडी क्या झन्नै गएको थियो यार। ओए गाडी त फोर विलर गाडी त तान्न यस्तो गाह्रो छ। बिस्तारै गुरुजी। आमामा गाडीको यार खुट्टा त एक पाङ्रा त यहाँ माथि हावामा के। Let's go, let's go. आउँदैछ ए, त्यहीँ ठ्याक्कै गाडी नि रहेछ। गाह्रो फोर विलर गाडीलाई त यस्तो गाह्रो छ होइन अनि मान्छे झारेर फर्किरहेको छौँ। जगतमा खाजा खाइयो, अम्लेट भुजा चिया खाइयो। यहाँ पनि झर्ना छ, आउनु नबिर्सिनु होला। ऊ केटाहरू कडा कडा आनन्दले हिँडिरहेको छ। मेरो बाइकले धोका पनि देखाएन, जस अहिलेसम्म कसैको बाइकले धोका चाहिँ देखाएन, तर बाइक चाहिँ बिग्रियो, खोस्टा सबको बाइक धन्न हिँडे। मलाई मात्र थाहा मैले कसरी लिएर आइरहेको छु गाइज है। सस्पेन्सन त ठ्याङ ठ्याङ गर्छ अगाडि पछाडिको दुइटै। तत् बम दुखेर, तर ठिक छ, केही छैन। एक ठाउँमा फचक्कै नबस्दै हुन्थ्यो के। ओए केटाहरू खै ल आनन्दले हिँड्न छ है। बाउन्डा आयो ठ्याक्क।
A few moments later.
हेत्तेरी यार, हेत हेत्तेरी यार, क्या झर्दै यार दाइ, हेर्दा हेर्दै झर्दै यार। नयन बिस्तारै है, नयन नयन बिस्तारै बिस्तारै। हेत्तेरी यार, बिस्तारै है नयन। क्या हेर्दा हेर्दै सेट यार, यस्तो बाटोमा त्यो स्कुटर चिप्लेर हो कि त्यहाँ। तपाईँलाई केही त भयो होइन नि?
रगत हल्का हेत्तेरी सेट यार। हे यार गाइज, हेर्दा हेर्दै तपाईँको बाट टायर चिप्लिरहेको थियो के स्कुटर, तपाईँ कुना कुनाबाट आएको भए हुने के। हेत्तेरी सिधाको पहुन पहुन एकैछिन तपाईँ एकछिन तपाईँ रेस्ट गर्नु त, आउनु आउनु हेर्नु त, तपाईँ आउनु त, आउनु आउनु तपाईँ आउनु न, जाँदैन नि दाइ।
सक्दैन गाडी कसरी तान्नुलाई सक्दैन। यहाँबाट जे भयो नि यत्रो छ।
He drunk है,
होइन अलिअलि उयो गऱ्यो भने सक्छ होइन।
कहाँ दाइ सक्नु यार,
माथि बसेर गर्दैन।
आउनु नि तपाईँ आउनु त, तपाईँ माथि आउनु न, तपाईँ त्यो गरौँला क्या दाइ, आउनु। आइज त बाबु,
तल के गर्छ तिमीहरू? तल झन् भित्र जान्छ।
यत्तिकै राखिदिउँ न, यत्तिकै राखिदिउँ। सेट यार, हेत्तेरी धन्न दाइलाई म त कसम हे भगवान्, हेर्दा हेर्दै झऱ्यो भने ल म क्या डर लाग्यो कि
दाइले त्यहाँ डिल हेर्नु भएन, अगाडि हेरेर बस्यो, ठ्याक्क रोक्दाखेरि
म अगाडि हेरेँ क्या, अगाडि हेर्ने बित्तिकै ठ्याक्कै ढल्क्यो
यतापट्टि गइहाल्यो क्या त।
दाइ, सबतिर हेर्नु हेत्ते गाह्रो।
ल माथि हिँड्नु, माथि बिस्तारै माथि हिँड्नु,
तपाईँ हिँड्नु न माथि दाइ, माथि हिँड्नु त, आउनु।
होइन।
अँ यत्तिकै राखिदिउँ, आउनु त।
यतापट्टि पल्टाउनु, यता
ल यत्तिकै होस् दाइ, न ल भयो भयो, हो यत्तिकै होस् दाइ, आउनु तपाईँ आउनु त माथि। कहाँ तपाईँको घर कता हो?
साङ्गे कसैलाई फोन गर्नु साङ्गे।
साङ्गे हो? फोन गर्नु न, फोन गरेर केटा माथि आउनु, आउनु पहिला माथि आउनु, हिँड्नु त।
पहिला माथि जानु।
धन्न मान्छेलाई केही भएन मेरो दाइ यार।
चाबी निकाल्नु, चाबी निकाल्नु, चाबी समात्नु त,
हे ल न चाबी दाइ,
चाबी समात्नु।
आउनु माथि, माथि बाटोमा त यस्तोमा नबस्नु हेर्नु त, ढुङ्गा सुङ्गा आइदियो भने फेरि अर्को अब यो यहीँ होस्। धन्न दाईको घर यहीँ रहेछ यार। हु हे भगवान्, मेरो त मुटु काम दिइरह यार। हे नयन, त्यही भने तिमी पछाडि म थिएँ कि,
मैले त आँखाले देखेको झन्।
नि
मैले भनेँ कि दाइ किन त रङ ट्र्याकमा राम्रो छ भनेर मैले दाइले
त्यही भने कुरा गर्दै आइरहेको थिएँ कि ल दाईको स्कुटर क्या घुमिरहेको छ यार, घुमिरहेको यस्तो यस्तो ठाउँमा नि स्कुटर लिएर आउने कुरा गर्दै थिएँ। जय शम्भु, मेरो आँखा अगाडि गएछ यार। हे आमा, हे आमा,
यहाँबाट हेरी मात्रै राखेको थियो, यहाँ गइरहेछ न के गर्नु
केही गर्नु सक् आउनु, हेल्प डोरी सोरी गरेर हेल्प माग्नुपर्छ, आउनु। फोनमा कुरा गर्दै हुनुहुन्छ बिस्तारै। हो केही हुँदैन दाइ, बिस्तारै बिस्तारै न। हेत्तेरी के भएको यार यस्तो। जय शम्भु। हे आमा, जोको गाई यार, यहाँदेखि हेर्नु त, हे यहाँदेखि धन्न मान्छे शुद्ध खस्या। हे जय शम्भु, बिस्तारै न। हे आमा, के के देख्नु पर्ने यार।
तर सोध्नु न साइडमा के भन्नु
सो दाइ यार मान्छे खस्नुभयो यार यहाँबाट, यहीँबाट खस्नुभयो नि त।
के भन्छु
उयो दाइ यार, हामी आउँदा आउँदै खस्नुभयो, केही भएन।
अन्त के भएन पनि बलियो
अँ भने दाइ
सुनायो
चिप्ल्यो कि यहाँनिर आउँदा आउँदै।
आउनु पर्ने होइन, यहाँबाट हो यहाँ रोकिएको हाम्रो हेर्नुभयो अनि यता
हामीलाई हेर्नुभयो क्या दाइले, यता हेर्दै हेर्दै हामीलाई हेर्नुभयो दाइले।
ठिक छ
केही छैन धन्न तपाईँलाई केही भएन मेरो दाइ, त्यो ठुलो कुरा हो, ठुलो जोखिममा तपाईँलाई केही भएन मेरो दाइ, के हो त?
बिचमा पऱ्यो भने यो पऱ्यो, यो बिचमा पऱ्यो भने मान्छे नै म तलै
अँ उहीँ भने दाइ।
सँगै
बाइक
साङ्गे हो कि
ए यहीँ चिने कि हत्ते यार, सातो गएर यार। हेलमेट सेलमेटले गर्दा बच्यो क्या, त्यही भएर हेलमेट यार सेफ्टी, हेलमेटले गर्दा बच्यो होइन दाइको थाहा।
दाइले अब हातमा चाहिँ 15 सन्चो लाग्यो के हुन्छ कि तपाईँ?
अँ पन्जा सन्जा लाग्यो त्यहाँ पनि के।
ठिक छ, हेलमेटले गर्दा धेरै नोक्सान हुन्छ। स्कुलमा पनि त्यस्तो केही भएको थियो?
अँ
आज आउँदैन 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 जस्तो लागेको थियो, त्यसपछि मनमा सोच्दै सोच्दै आएको थिएँ।
हत्तेरी, मेरो त यार मुटु नै ढुक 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 भइरह यार,
रोडतिर जाँदा त्यहाँ बुढा बुढी छौँ।
खुट्टा लिक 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 काम होइन दाइ, ढिलोको कुरा होइन दाइ, होइन धन्न आज हामी त कस्तो भयो कि एक्कासी के भयो भयो भइरहेको दाइ यार, धन्न
होइन, म त्यहाँ आएर तपाईँहरूलाई हेर्दाखेरि ठ्याक्कै पल्टिनु
पल्टिहाल्नु, केही छैन दाइ, केही छैन, धन्न तपाईँलाई केही भएन दाइ, thank God. हेर्नु त ल मेरो दाइ, है बिस्तारै चलाउनु, स्कुटर यस्तो बाटोमा गाह्रै हुन्छ कि।
साथीहरू आउँछ।
ल हुन्छ दाइ, हस्, धन्न मान्छेलाई केही नभयो यार दाइ। ए आमा लक्की हो यार यो दाइ, कसम भगवान्, जस्ट इमेजिन कि यहाँदेखि त्यहाँ खस्दा जस्ट हातमा मात्र केही घाउ गाइज यार। अनि हजुर
त्यो समाउँदैन, हातमा नआएको के
समाउनु खोजिरहनु भएको थियो
समाउँदै खोजेको नि आउँदै नआएको त। त्यो पार्टी समात्यो भने मेरो स्कुटर म आफैले रोक्थेँ नि त, हातमै नआएको त।
है।
अनि ल ल
ल तपाईँ धेरै धेरै लक्की हो दाइ, कसम आज सेकेन्ड जन्म पाए जस्तै हो नि दाइ, केही भएन। हेलमेट चाहिँ यहाँनिर कोतार रहेछ त केही फरक पर्दैन। धन्न ठिक छ ल गाइज, ल दाइ है दाइ बिस्तारै है, बिस्तारै चलाउनु है दाइ। ल हस् दाइ हस्। ओ यस्तो डर बाइकलाई त यस्तो गाह्रो हुन्छ। जय शम्भु यार, नयन यार है। हत म त सातो गइदिएर सोल्टी पोल्टी डर लाग्यो हजुर, डर लाग्यो my lord, डर लाग्यो। मान्छेहरू साइको पऱ्यो होइन त, मान्छे पनि त्यहाँ तल गएको भनेर होइन। ए आमा मान्छेहरू साइको, त्यो गाडीको मान्छेहरू आएको गइदिएर तिनीहरू त लौ हेल्प गर्छन् कि भनेको त महापुलीहरू। हेरे हेरे ल ए हाम्रो यहीँको त रहेछ भने गइदियो ल न। ठिक छ ठिक छ, धन्न मान्छेलाई केही भएन यार, thank God. जय शम्भो, रक्षा गर्नुहोस् भगवान् सबैको, हामी सबैको रक्षा। अगाडिको सबको हालत, यसको त ओइल सिल गएको हो, थाहा छ फिक्स मनाङले के के गर्ने गर्ने।
छ
यो चाहिँ के भयो बेसी सर यार, ठ्याक्क बेसी सरमा आएको मुखा जस्तो जस बल्ल बल्ल आइयो। 1 बजे ठ्याक्क 1 बजे है। ए हाम्रो काल भैरव ल बाइक वर्कसपमा छौँ, खाना अर्डर गरिदिनु भएको छ, खानसाना खान्छौँ, बाइक बनाउँछ सबैको। बुलेट ध्वस्त भएको, बुलेटको वेल्डिङ गर्नु छ, पुरै साइलेन्सर निक्लिन थालेको छ। अनि एक्सपलको टायर चेक गर्छौँ, अस्ति त्यसले दुःख दिएको थियो। अनि मेरो त सस्पेन्सन नै गयो होला, अगाडिको कस्तो भए त्यही हो। आनन्दले आइयो बेसी सहरमा। केटाहरू यहीँ छन् ल, हेर्दैछन् मेरो बाइक। सस्पेन्सन नै भाँचिन्छ नि त गाइज यार।
अब वेल्डिङको लागि यहाँ माथि लानुपर्छ।
एज एक्सपेक्टेड ठ्याक्कै त्यही भयो भनेर सोचेको त्यही भयो।
हेर्नु न, यता आउनु त, यहाँपट्टिको यो उसै छैन तपाईँको, यो हेर्नु त, यो तपाईँको यो उसै छ कि यो हेर्नु नट
कति बढी गएछ भने
चेचिसै गएछ नि।
बस्ने भएको चाहिँ होइन, डाइरेक्ट अड्किरहेको छ।
धन्न यसले गर्दा अड्किरहेको रहेछ,
यसले गर्दा
नभए तपाईँ आउनै गाह्रो हुन्छ, चलाउनै मिल्दैन, यसरी कुदाउनै मिल्दैन।
धन्न यहाँसम्म आएको यार।
मेन करङै भाँच्यो भने
अनि दिपक ट्याङ्की नि खोल, ट्याङ्की नि खोल।
खोल्दै खोल्दै जस काठमाडौँसम्म पुग्ने बनाइदिनु होइन, वेल्डिङ सोल्डिङ कसरी
बाँडा त टिपिरहेको थियो
हुन्छ।
हुन्छ। ए आमा गाई देख्नुभयो यस्तो भएको, सेट यार, यस्तो भएको थियो लिचिक लिचिक लाउनु, धन्न गोर्खा राइडर बाँचेर आएको मनाङबाट। ए नट सट ब्राङ ब्रुङ गएको यार।
लुज भइसक्यो।
ए डिस्कहरू यस्तो भएछ।
भुटेको।
बाइक बिग्रे पनि खाना त खानु पऱ्यो नि त होइन।
हजुर।
मान्छे त बिग्रिनु भएन नि।
बिग्रियो मान्छे, बिग्रिनु भयो। खाना टाइम है गाइस। कहाँ?